गाउँमा हल्ला चलेर गाउँलेहरू सबै अचम्म परिरहेका थिए। त्यही गाउँको करण राई नामक केटोले लटरीमा 1 करोड पारेको हल्लाले। करणको आमा बाबा दुवै नोकरीमा स्थायी कर्मचारी थिए। ऊ चाहिँ विदेशमा डाक्टर बन्नलाई पढाइ गर्दै गरेको 25 वर्षीय अल्लारे केटो। हाम्रो गाउँभरिमा अलि उच्च घर भएको र धनीमानी भनेको त्यही करणको बाजे पालादेखि उनीहरू नै थिएका अरे भनेर मेरा बा आमाले भन्नुभएको थियो। गाउँमा त्यति बेला सबैको आँखा दुखेर करणसँग केही थिएन। न्युयोर्क जस्तो जग्गाबाट सिक्किम छुट्टी लिएर घरमा आएको बेला त्यो पनि आएको एक हप्तामै 1 करोड पारेको। म पनि निकै अचम्भित भएँ। गाउँमा लटरी काटिबस्ने एक दुईजना अनि निकै हातगुडा खियाएर रोजीरोटी पकाउनेले गर्नेले जति गर्दा पनि नहुने हुने खाने धनीमानी मान्छेले चाहिँ के साह्रो दैव पनि हरिराम भनेर एक अर्कासँग कुरा काट्दै गरेको निकै सुने। मैले पनि बेला बेला बजार जाँदा नागाल्यान्ड लटरी किनेर आउँथेँ, तर कहिले नम्बर मिलेन। करण भने 1 करोड मार्दा वा नगद राशि थापे बापत पनि उसको मन खुसी थिएन सायद। म उसलाई हेरेर नै थाहा पाउने गर्थे। करण र म गाउँले साथीभाइ थियौँ। ऊ राई, म खतिवडा बाहुन, तर बाल्यकालदेखि +2 सम्म सँगै हिँड्यौँ, खायौँ, रमायौँ। सायद उसको म बेस्ट फ्रेन्ड थिएँ अनि मेरो बेस्ट फ्रेन्ड गाउँभरिमा करण मात्र थियो। एक महिनाको छुट्टीमा आएको करणसँग बेला बेला भेट्न पुग्थे। उसको बा आमा हामीलाई सँगै देखेर निकै खुसी हुने गर्नुहुन्थ्यो। एक बिहान लटरीको बारेमा कुराकानी गर्नु जाँदा म करणको आँगन मात्र टेके थिएँ। उसको घरभित्रबाट चर्को आवाज घरि करणको बाबाको त कहिले उसको आमाको उसको तीन तले निलो रङमा ठहरिएको झ्यालबाट फुतफुत बाहिर निस्किरहेको थियो। पहिले पहिलेतिर कहिले त्यस्तो दृश्य र आवाज नसुनेको त्यस दिन सुन्दा निकै मन खिन्न लाग्यो। मैले करणलाई फोन गरेर सोधेँ, भित्र आइज न भनेपछि त्यो हल्ला सुनसान भएर गयो। म करणको बा आमालाई ढोग गरेपछि भित्र करणको कोठामा करण भए कहाँ पुगे। के हो करण, निकै हल्ला थियो त, भर्खरै के भयो भनेर पुग्ने बित्तिकै साथीको हैसियतमा सोधिहाले। उसले कुरा घुमाउँदै, आज राति म मेरो साथीहरूसँग बिताउन चाहन्छु, फेरि 1 करोड मारेर पनि पार्टी नदिकन फर्क्यो भनेर तिमीहरूले सराप लौ मलाई। टिचर हुनलाई मुस्किलले टिटिआई गर्दै गरेको म जेबमा 100 रुपियाँ नभएको बेला ऊ आफैले एकछिनपछि टेबलमा उसको मोबाइल हातमा लिएर 81 खै तेरो क्युआर कोड they त मलाई भनेर भन्यो। मैले पुरानो टेम्पर फुटेर स्क्रिन झ्यारझ्यार गर्ने मोबाइलमा आफ्नो क्युआर कोड दिएँ। 5-10 हजार दिन्छ होला भनेर सोचेको, तर एक दबाएर त्यसपछि 5 चोटि शून्य थिचेर एकैछिनमा मेरो मोबाइलमा आयो। मेरो लागि पनि त्यो 1 लाख रुपैयाँ 1 करोड जति नै मूल्यवान थियो। त्यसपछि के के कुराकानी भयो त्यति मलाई थाहा छैन अनि केही बेरपछि म घर फर्किएँ। बाटोमा टेम्पर फुटेको मोबाइललाई पनि निकै माया गरेर गोजीमा हाल्दै निकाल्दै ब्यालेन्स चेक गर्दै गर्दै घर आइपुगेँ। त्यस रात पार्टीमा केटाहरू सबै आएका थिए। 2 दिन बाद करण पनि फर्किन लागेको कारण करण पनि खुब मस्ती गरिरहेको थियो। साथीहरूले कोही बियर र मासु लिएर, कोही गाँजा तानेर झ्याप। म भने घरिघरि कुनामा जाँदै ब्यालेन्स जिपेमा हेरिरहेको थिएँ। कोही साथीले करणलाई सापट मागिरहेका थिए। करणले मलाई दिएको पैसाबारे कुरा गोप्य राख्नु भनेको कारण त्यस कुरालाई गोप्य राखे। यस्तो मिठो पलपछि सबै आआफ्नो घरतर्फ लाग्यौँ। घर आइपुग्दा रातिको 11 बजिसकेको थियो। म हातमुख पखालेर पलङमा निदाउन कोसिस गरे बापत पनि निद्रा भन्दा बढी सोचाइ आई मेरो मस्तिष्क गह्रुम पार्दै जाँदै थियो। निकै घन्टापछि सपनाको दुनियाँमा मेरो चाहना, सपनाको घर, गाडी सबै देखेपछि भोलि बिहान फेरि यथार्थमा आइपुगे। 12 महिनापछि मेहनत गर्न दिनरात कायम राख्दै गएँ। टिटी आइसकेपछि जबको खोज र पर्खाइमा दिनहरू बित्दै गयो। सानो छँदादेखि त्यही गाउँको बजारमा मेरो बोर्ड लागेको पसल, गाडीको ऐनामा मेरो नाम लेख्छु भनेर सपना बोक्ने म करणले दिएको 1 लाखलाई बचाउँदा बचाउँदा पनि निकै चल्दै चल्दै गयो। कामको आशा पनि मर्दै गयो। बेला बेला हाइवेमा मकै पोलेर भए पनि जिन्दगी चलाउँछु भनेर पनि सोचे, तर मेरो लाजले मलाई निस्कनै दिएन घरबाट। बा आमा बेलुकी खोकिदिँदा पनि ला म कसरी मेरो बाउ आमालाई बिरामी हुँदा उपचार गराउनु, खै आमदाम अहिलेसम्म मेरो भन्ने सोचाइले मनमा यातना बढ्दै गयो। लटरी जति काटे पनि कहिल्यै करणको जस्तो भाग्य जुरेन। यसरी दिन बित्दै जाँदा मोबाइल मार्फत करणले जहिले मोबाइलको जुवामा जितेको कहानी भनिरहन्थ्यो। कहिले 3 लाख अरे, कहिले 8 लाखसम्म। म सामान्य परिवारको एक्लो छोरो, न मेरो कमाई न बा आमाको। माटोको तुलफुल अनि गाईको दुध बेचेर जीविका चलाउने झोपडीमा बस्ने मान्छे थिएँ म। करण र मेरो आकाश र पतालको फरक म सानो छँदैदेखि महसुस गर्दै आएको थिएँ। एक दिन म पनि करणले भने जस्तै गरी मोबाइलको अनलाइन ग्याम्बलिङ वेबमा गएर खेल्न सुरु गरेँ। अलिअलि गर्दै गर्दै मैले पनि जित्न थालेँ। जम्मा गरी मेरोमा 5 लाख जति आयो अनि मैले निकै महिना खेलिन डर लाग्न थाल्दै गयो। यताउता अनलाइन ग्याम्बलिङको बारे बुझ्दै गएँ। खाली समय रहेको कारण नखेली बस्न निकै कठिन पर्दो रहेछ। मैले त्यो बानीलाई फ्याट्टै छाड्न सकिनँ। खेल्दै खेल्दै जाँदा म पनि करणको जस्तै जिन्दगीमा आफूलाई परिवर्तित गर्न थाल्दै गएँ। उसको जस्तो मोटरबाइक, चिल्लो गाडी, 3 तले घरको सोचाइमा अझ मेरो बेट बढ्दै बढ्दै गयो। मनलाई लालचको आगोले भतभती पोल्न थाल्दै गयो। लालचले बिहे गर्ने लगन पनि सबै धपाइदिँदै गयो। सायद लालचले होला करण र मेरो मित्रतामा पनि म अनौठो बन्दै गएँ। मलाई जति जिते पनि उसको स्तरमा बराबरी कहिले महसुस भएन। बालाई 100 रुपियाँको खोकीको दबाई किनिदिँदा पनि पैसाको महत्त्व बुझे जस्तै लाग्ने, तर जुवामा 10-10 हजारभन्दा बढी बेट लगाउँदा पैसाको महत्त्व कहिले महसुस भएन। खुसी र सन्तुष्ट रहन भन्दा पैसा, बस पैसा मात्र दिमागमा आउन थाल्यो। खेल भनेको नै हार र जित हो। मैले आफूलाई भाग्यमानी ठानेर माया गरेर खेलेको अनलाइन ग्याम्लिङले असली अनुहार देखाउन थाल्दै गयो। कति कति जितेर हारेर आखिर रह्यो करणले दिएको 1 लाख मात्र। रिसले म निकै बौलाए झैँ हुँदै गएँ। अन्तिममा जे हुनु थियो त्यही भयो। ब्याङ्क एकाउन्ट फ्रिज अनि एकाउन्टमा जिरो ब्यालेन्स। तब मात्र म मेरो साँचो अस्तित्वमा आएछु जस्तै महसुस भयो। रिसले भकानिएको बेला करणलाई तत्काल सापट मागेर सबै हारेको पैसा निकाल्ने कोसिस गरेँ, तर फोन गर्दा करणले पुग्दैन ओए, मसँग घरसम्म आइपुग्ने फ्लाइट टिकटको मात्र पैसा छ भनेपछि चट्टै फोन राख्यो। त्यस रात न निद्रा आयो न सपना, न घमण्ड, मात्र थियो प्रश्न आफूसँग, अब म के गरौँ? एक हप्तापछि म यथार्थमा आउने घोर प्रयास गर्दै थिएँ। करण अघिल्लो दिन मात्र घर आइपुगेको रहेछ। म उसलाई सबै कहानी भन्न जान्छु भनेर उसको आँगन मात्र के टेकेका थिएँ। एक साल अघि जस्तै कोलाहल थियो। मान्छे छक्क परेर हतासिँदै दौडिरहेको करणको घरभित्र छिर्नलाई। भित्र करणकी आमाको छोरा बाबु भन्दै छिल्लेको आवाजले गाउँ नै थर्काइरहेको थियो। म हतार हतार त्यही गाउँले मान्छेको हुलबाट अघि अघि दौडिँदै पुगेँ। त्यहाँ उसकी आमा र बाबा आँसुले लतपतिएर करणको खाली खुट्टालाई च्याप्प अँगाली रहेको थियो। करण भने आफ्नो टाई गाँसेर उदासीय मुहार ओठ टोकेर कहिले संसार छाडेर गइसकेको थियो। गाउँले सबै आज पनि थरी थरी सोचमा अचम्भित हुँदै करणलाई हेरिरहेछ। डाक्टर हुन लागेको छोरो साथी गुमाउँदा कस्तो हुन्छ, मैले त्यही समय महसुस गरेथेँ। मेरो माटोले लिपेको घर साँघुरो लाग्ने त्यसबेला 3 तले घर पनि साँच्चै साँघुरो लागिरहेको थियो। करणको जीवन फुल्न नपाई किन ओइलियो, कारण कसैलाई पत्तो छैन। सबैको मनमा मधुरो उत्तर मात्र छ, लालच।